सर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम नारायण प्रसाद ढकाल।
हजुर।
म पञ्चमूल आँधीखोला 1 पञ्चमूल पैँवटा मेरो घर हो। हाल म पोखरा बस्दैछु।
हजुर।
मेरो त्यही नै हो परिचय।
र मैले हजुरलाई चाहिँ सोध्न खोजेको प्रश्न के हो भने, हजुर हिजो कुनै विगतमा कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला होइन, तर अहिलेको यो परिस्थितिमा केही परिवर्तनको लागि र हजुरले चाहिँ केही आवाजहरू उठाएको हामीले पाएका छौँ होइन, एउटा चाहिँ नयाँपन चाहिन्छ भन्ने एउटा तपाईँको विचार छ, त्यो विचारलाई हजुरले कसरी लिनुभएको छ र हिजो हजुर चाहिँ किन परिवर्तन हुनुभयो भन्ने कुरा हजुरले थोरै यहाँ जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद, मलाई यस्तो अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीले हाम्रो देशमा हामी पहिले सानैदेखि र मलाई स्कुलिङ गर्दैदेखि र यो वामपन्थी विचारधारा एकदम राम्रो हो। यो चाहिँ शिक्षा र स्वास्थ्य सरकारीकरण हुन्छ, सरकारबाट हामीलाई बेरोजगार बस्नु पर्दैन, शिक्षा र स्वास्थ्य चाहिँ सरकारले जिम्मेवारी लिन्छ भनेर हामीलाई एउटा आश्वासन दिनुभएको थियो हाम्रा पूर्वज। मैले अहिले नाम लिन चाहिनँ, हाम्रो पूर्वज जसले हामीलाई स्कुलिङ गर्नुभएको थियो वामपन्थी विचारधाराको सरहरू, गुरुहरू, दाईहरू, अङ्कलहरूले, र म पनि त्यही लागेर अहिलेसम्म उहाँहरूलाई अँगालेर हिँडिराखेको थिएँ। अहिले पनि म उहाँहरूलाई अँगाल्छु, तर यो अँगाली राखेर हामीलाई कुनै किसिमको परिवर्तन नभएको हुनाले सबै जनताहरू परिवर्तन भएको त्यो कारण हो। हामीले अँगाले पनि जनताहरू परिवर्तन हुनुको कारण त्यो छ। र
जस्तो हजुर विगतमा कुनै पनि पार्टीमा रहँदा त्यो पार्टी जो कोहीले त्याग्न सक्दैन, त्यसको मोह माया हुन्छ, हजुरले कसरी त्याग्नुभयो, खास किन त्याग्नुभयो, अझै विस्तृतमा।
त्यसको खास कारण चाहिँ के हो भने एउटा हाम्रो नेता मदन भण्डारीज्यूले भन्नुहुन्थ्यो, कुकुरको टाउको देखाएर के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेचे जस्तो यहाँनिर भयो।
खसी।
त्यस कारणले मैले त्यसलाई त्याग गरेको है।
हजुर।
किनभनेदेखि जो भनिएको छ सिद्धान्त नियममा, कम्युनिजममा जो भनिएको छ त्यो अनुसार कम्युनिस्ट पार्टीहरू चलेन, पुँजीवादीतर्फै लम्के।
लम्क्यो।
त्यो चाहिँ जनजागृत भएको कुरा हो। किनभनेदेखि त्यस कारणले गर्दा जनताहरू परिवर्तन चाहे, भन्ने एक गर्ने एक। प्लस अब जान्छु म यो यत्रो विरासत जोगिएको सबभन्दा पुरानो पार्टी काङ्ग्रेसतिर। काङ्ग्रेसबाट नि मान्छेहरू किन परिवर्तन चाहे, त्यसको बारेमा पनि म तपाईँलाई भन्न चाहन्छु।
किन चाहे?
अब बिपीवाद भनेर भनियो, बिपीवादले अनुसार चलिदिएको भए एमाले आउन्थेन। एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनिदिएको भएदेखि अहिले अन्य नयाँ पार्टीहरू आउने थिएनन्। जस्तै रासपा आयो, माटो पार्टी आयो, बत्तीको त्यो उज्यालो नेपाल पार्टी आयो।
हो।
यी पार्टीहरूको यिनीहरूको पराकाष्ठ हो। यिनीहरूले राम्रो काम नगरिदिएको कारणले उनीहरूको आएको कारण त्यो हो, जनताको परिवर्तन चाहेको त्यो कारण हो, बुझ्नुभयो।
आयो। हजुर।
त्यस अनुरूप अब म फेरि म नेपाली काङ्ग्रेस पार्टीमा जान चाहेँ। उहाँहरूले बिपीवादको अनुसार पटक्कै चल्नु भएन, अहिले पनि चलिराख्नु भएको छैन है। देउबा, उहाँको श्रद्धेय नेता देउबा को घरमा पैसा जलेको एआई भनिदिनु भयो, ताकि ल्याब रिपोर्टले यो पैसा हो भनेर भने, प्रत्यक्षदर्शीहरूले हामीले गएर हेऱ्यौँ त्यो पैसा हो भनेको छ। एउटा गरिब किसानको घरमा त्यति परालको टौवा थिएन, उसको घरमा त्यति पैसा जल्यो। त्यसो
त्यसलाई डलरमा कन्भर्ट गर्ने हो भने त एउटा कोठालाई डलरमा कन्भर्ट गर्दा 141 42 कोठा हुन्छ कि भरिन्छ।
कोठा हुन्छ, त्यस्ता उसको कैयौँ कोठा घरहरू जले, त्यहाँ भएको पैसाहरू जले, पकेट खर्च जल्यो,
त्यो त उसको पकेट खर्च मात्रै हो, त्यो पैसा फेरि हाम्रो पैसा हो नि त, त्यस्तो गर्न पाइन्न नि,
हाम्रो पैसा हो। यस कारणले गर्दा ऊ पाइँदैन। अब यो अनुसार काङ्ग्रेसबाट जसले जस्तो गरे पनि नराम्रो किसिमको नेता उठ्दाखेरि राम्रै हो काङ्ग्रेस हो भनेर रुखमै भोट दिनलाई हाम्रो भन्नु केही छैन।
छैन।
न त परिवर्तन गर्नुपर्छ है, भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्नुपर्छ है भन्नेले परिवर्तन चाहेका हौँ।
यो हजुरको
फेरि म एउटा कुरा भन्न चाहेँ, रविलाई काँधमा हालेको होइन। फेरि यदि रवि गल्ती छ भने उसलाई यो धारा यो अनुसार यसलाई प्रमाण छ भनेर उसमा जेलमा सडायो हुन्छ, त्यो ठुलो कुरा होइन। रविलाई काँधमा हाल्यो, रविले जे भन्यो त्यही हुन्छ, त्यो होइन मेरो भनाइको अर्थ। ऊ गल्ती छ भने यो कारणले यति यति पोइन्ट यति यति धाराले यो मान्छे गल्ती छ, यसलाई चाहिँ जेलमा हालौँ, त्यो हो मेरो कुरा। छैन भने खुल्ला छोडिदेऊ, उसले गर्न देऊ, उसको राजनीति गर्न देऊ, उसले के रिजल्ट दिन्छ त्यसको लास्टमा हामीले एउटा बिरुवा रोपेर कस्तो फल दिन्छ, त्यो फल नफल्दै यो त यस्तो यो उस्तो, यसले त फल दिनै सक्दैन, यो त हाम्रो माटोमा सुहाउँदै सुहाउन्न भन्ने होइन। जरा हालेको छ, यसले फल हामीलाई दिन्छ है भन्ने हिसाबले अहिले जहाँ जुनसुकै विश्वासको साथमा नयाँमै छ।
केही न केही आशा र विश्वास भनेको नयाँमै छ नि।
अहिले तपाईँको अब तपाईँले हामी सबैले हेरेको कुरा कुरै एआई होइन, जहाँ रवि र बालेन पुगेका छन् त्यहाँ जनलहर हेर्नुहोस्, त्यहाँबाट नि तपाईँले बुझ्नुहुन्छ अहिले विश्वास कति भयो।
अब विकल्प नयाँ नै हो, छ,
देवराज घिमिरेको हेर्नुहोस्, जनताले ख्याप ख्याप त्यो हरेक शब्दमा उसलाई क्वेसन गरेका छन्, तिमी एमालेको सभामुख हो होइन, त्यो सबैको हुनुपर्ने। तिमीले भ्रष्टाचारको विरुद्धमा बोल्दा किन माइक काट्नुभयो तपाईँले, यहाँ खबरदार हाम्रो टोलमा नआउनु भनेर वार्निङ दिए। केपी ओलीलाई निक्लेर प्रचार गर्ने दिएका छैन, के हो भने परिवर्तन चाहेका छन् जनताले है।
परिवर्तन चाहेका छन्,
काङ्ग्रेसले म खुलेर उ गर्न पाएको छैन, एउटा गगनजीले यो घोक्रो फुलाएर मात्रै ठुलो कुरा हुने कुरा होइन भन्नु।
हुनेवाला छैन।
अहिले सबै जनताहरूले परिवर्तन चाहेका छन्, यो परिवर्तन हामीले पनि चाहेका छौँ र सबैले परिवर्तन चाहनुपर्छ। एकपटक त्यो बिरुवालाई कस्तो फल्छ कस्तो फुल्छ भन्ने किसिमको हामीले जनमानसमा त्यो प्रचार गर्नुपर्छ। हामीले कुनै लोभ लालच कुनै हामीले हाम्रो मेरो छोराछोरीलाई जागिर लगाइदिएला, मैले त्यो पार्टीको झोले भएर त्यसको जुठो हड्डी चाटौँला मासु भातमा बिकौँला भनेर पार्टीमा लाउने होइन। हामीले पद पनि चाहिए होइन, कुनै कुर्सी पनि चाहिए होइन, तर देशमा परिवर्तन चाहिएको छ, सचेत चाहिँ
तर जनतालाई सचेत चाहिँ बनाउनु पर्यो होइन। यो चाहिँ हजुरको आवाजले पनि ठुलो काम गर्छ।
काम गर्छ। त्यो हुनाले जनता सचेत हुनु पर्यो, तिनै पुरानालाई पाल्ने मोटाउने पोस्टाउने गर्नु भएन, त्यति हो मेरो कुरा।
भएन।
र अन्तिममा परिवर्तन चाहने जतिले परिवर्तन गर्नुहोस्, त्यही पुरानो कुहिएकाहरूलाई तिनीहरूले हामीलाई अहिलेको भोट चाहिँ
यो अहिलेको भोट ठ्याक्क चाहिँ एकदम मजाले भन्दाखेरि कुनमा हाल्न ठिक छ?
प्रत्यक्ष पनि र समानुपातिकमा पनि घन्टीलाई एकपटक विचार गर्नुहोस् र त्यसबाट हामीले रिजल्ट के पाउँछौँ, रिजल्ट पाइएन भने 5 वर्षपछि हामीले चेन्ज गर्न मिल्छ। अहिले सदस्यता छोड्नुहोस्, परित्याग गर्नुहोस्, त्यो छैन, भित्र जाने हो, चुपचाप घन्टीमा छाप हान्ने हो, नबिगारिकन दायाँ बायाँ नछोइकन घन्टीलाई भोट दिनुहोस्, एउटा माहौल ल्याउनको लागि।
एउटा माहौल ल्याउनको लागि हामीले देशलाई बचाउनको लागि हामीले चाहिँ अहिले एउटा पार्टीलाई होइन, केही सकारात्मक भएको एउटा पार्टीलाई हेर्नुपर्छ। र अर्को प्रश्न के सोधेँ अनि मैले, अहिले यो जुन जेनजीहरू चाहिँ मारियो नि, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा
यो बालबच्चाको जुन भयो नि त्यो विषयमा, हो त्यो विषयमा केही भनिदिनुहोस् त।
म एउटा सिक्युरिटी सम्बन्धीको एउटा अनुभवी मान्छे हो।
हजुर
सिक्युरिटीको नियममा इन्टरनेसनल लेभलमा मैले सिक्युरिटी गरेको मान्छे हो।
हजुर,
ह्युमन राइट्स अनुसार कुनै पनि प्रदर्शनकारीले प्रदर्शन गर्दै आएको छ भने बिना हतियारको मान्छेमाथि गोली हान्नु पाइन्न। ह्युमन राइट्स तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ।
हो,
बिना हतियारको मान्छे कुनै पनि समुदाय अट्याकमा आउँछ भने त्यसको माथि गोली हान्न पाइँदैन। खतरा भएको खण्डमा, बिना हतियारको पनि खतरा गरेको खण्डमा घुँडामुनि भन्दा मुनि पहिला वार्निङ फायर, अनि खुट्टाभन्दा मुनि घुँडाभन्दा मुनि फायर हान्नुपर्छ। तर अहिलेको सरकारले ताकी ताकी टाउकोमा हानेको छ, ताकेर हाम्रा नाना बालाहरू त्यसमा दुइटै पार्टीले एउटा दुःखको महसुस नगरिकन हामीले के गल्ती गऱ्यौँ र हामीले जे गरे नि हुन्छ भन्न घमण्डको साथमा प्रधानमन्त्री जस्तो मान्छेले एउटा जिम्मेवारी लिएर एउटा दुःख बोध गर्नु भएन, एउटा त्यो कुरा।
टाउकोमा छातीमा नगरी त्यहाँ घुसपेट भयो भनेर अझ उनीहरू त्योसम्म भन्न भ्याए।
अर्को एउटा पुरानो पार्टी त्यति राम्रो बिपीवाद बिपीको मार्गबाट आएको काङ्ग्रेस पार्टीले पनि दुःख प्रकटै नगरिकन हामीले जे गरेका छौँ सबै राम्रो गरेका छौँ भन्ने किसिमको एउटा घमण्डको कारणले नि अहिले जनलहर एउटा ठुलो जनलहर चाहिँ जहाँ जुन सिटीमा गए पनि बालेन र रविको पक्षमा देखिएको मैले त्यो महसुस गरेँ।
अब त्यो सफल हुनुपर्छ होइन यो पटक।
त्यो सफल हुन्छ, पक्कै नै हुन्छ यो पटक।
हस् हुन्छ।
ल
हजुर एउटा सचेत नागरिक जसले यो भिडियो मार्फत अहिलेको चुनावी माहौल छ, अब 10-15 दिनपछि भनेर काम छैन, 5 वर्ष गाली हेरेर पनि काम छैन, अब जिन्दगीभरि उनीहरूलाई गाली हेर्न नपरोस्।
छैन, नपरोस्,
यही 10 दिनमा हामीले जे गर्नु छ गर्ने, अनि त्यसपछि माहौल मिलाउने, हामी अर्कै सिस्टमबाट अर्कै ढङ्गबाट लाने, पुराना पत्ता साफ गरेर जाने है।
हस् हस् ल।
हस् हुन्छ, धन्यवाद।